ढुङ्गा अझै बाँकी रहेछ जस्तो लाग्यो तर हाम्रो मेयर साहब, पूर्व मेयर साहबको कुरा हेर्दाखेरि चाहिँ उहाँले ढुङ्गा बोक्नुपर्छ भन्नुहुन्छ, होइन? सल्युट छ उहाँको, राम्रो छ, तर त्यसरी नै देशलाई नयाँ उचाइमा अहिले नै तत्काल पुर्याउन सकिँदैन भन्ने हाम्रो कुरा। त्यसलाई हामीले गलत भन्ठानेका छैनौँ, होइन? म अस्ति यो 11 र 17 नम्बर वडामा गएँ, अनि यता 5 र 6 मा गएँ, ढुङ्गा अझै बाँकी रहेछ जस्तो लाग्यो तर, होइन? त्यसैले उहाँको त्यो कार्यलाई चाहिँ अझै पनि धरानमा, होइन, सम्मानपूर्वक राख्नुपर्छ। तर यहाँ प्रतिनिधि सभामा जित्नुको लागि त काठमाडौँ जानु पऱ्यो नि त, यहाँ बसेर त हुँदैन। सिङ्गो देशको समस्यालाई हटाउनुको लागि चाहिँ नयाँ उचाइको भिजन चाहियो। त्यो भिजन चाहिँ उज्यालो नेपाल पार्टीसँग छ। त्यसैले नयाँ र बिच चाहिँ उज्यालो नेपाललाई छान्नुपर्छ भन्ने हाम्रो कुरा हो। अर्को चाहिँ नयाँको नाममा चाहिँ घन्टी बोकेर हिँडिराख्नु भएको छ। हामी उहाँहरूलाई पनि कुरा के हो भने उहाँहरूको चाहिँ नयाँ कुरा छैन। एमाले र काङ्ग्रेसमा रहेकोहरूलाई हिजो पञ्चायत पञ्चहरूलाई काङ्ग्रेसले विशेष गरेर अब अलिक केही कम एमाले तान्यो। अहिले चाहिँ एमाले काङ्ग्रेस माओवादीकोलाई घन्टीले तान्न खोजिरहेको छ। त्यो सिफ्ट मात्रै नयाँ चिज देखिएन, बोतल मात्रै नयाँ जस्तो क्या, चिज चाहिँ उही जस्तो भयो। बोतल पनि नयाँ, चिज पनि नयाँ, विकासको मोडल पनि नयाँ, शिक्षाको मोडल पनि नयाँ, देशलाई अगाडि बढाउने पनि नयाँ startup, political startup, education startup, होइन, डेभलपमेन्ट स्टार्टअप, हाइड्रोको नयाँ गर्ने त्यो स्टार्टअप, त्यो सबै खाले नयाँ स्टार्टअपको चाहिँ प्रस्ताव उज्यालो नेपालले गरेको हुनाले सबै नयाँहरू बिच उज्यालो नेपाललाई छान्नुपर्छ भन्ने हाम्रो चाहिँ जिकिर रहेको छ। र सम्पूर्ण धरानवासी जति पनि छौँ, हाम्रो धरान अथवा सुनसरी एकका आम भोटर्सहरूलाई हाम्रो आग्रह के हो भने, जसरी पत्रकार साथीहरू जब म कलेज पढ्दाखेरि मलाई थाहा छ, हरेक पत्रकारले चाहिँ आफ्नो समाचार लेखेर छिटो छिटो कुरियर गर्नु पर्थ्यो क्या, लिखित हातले। त्यसपछि पछि इमेल आयो, अनि इमेलमा पठाउन थाल्नुभयो। त्यसपछि त इन्टरनेट आयो, हातैमा मोबाइल आयो। त्यतिखेर फोटो खिच्ने फेरि फरक हुन्थ्यो, होइन, यासिका भन्ने अनेक अनेक हुन्थ्यो, गजबले बनी बनी फोटो खिच्नु पर्थ्यो। पछि त लास्टमा त आँखा चिम्म भएको, भरे जिब्रो बाहिर आएको आउँथ्यो, कस्तो टेन्सन हुन्थ्यो। अहिले सारा चिज हाम्रो एउटै मोबाइलमा आउँछ। पत्रकार उही, लेख्ने शैली उही, तर जुन स्मार्टफोन प्रविधिमा विकास भयो नि, त्यसले गर्दा कति सहज भयो। हो त्यो जस्तै त्यो पोलिटिक्समा स्मार्टनेस, एजुकेसनको भिजनमा स्मार्टनेस, विकासको कुरामा स्मार्टनेस, हाइड्रो लगायत नयाँ चिज देशलाई परिवर्तन गर्ने कुरामा नयाँ स्मार्टनेस चाहिँ उज्यालो नेपालको भिजन र नेतृत्वसँग भएको हुनाले।